हजुर कता राधाकृष्ण मन्दिरतिर हजुर?
राधाकृष्ण मन्दिरको भन्दा अलि यतै आउँछ नि, अलिक यो
यतै भन्दा कता माथितिर कि तेर्सो बाटो?
माथिबाट।
राइटपट्टि हो मन्दिरबाट?
हजुर।
कति माथि आउनुपर्छ?
एसएमएस स्कुलभन्दा अलि यता माथि क्या।
एसएमएस स्कुलभन्दा माथि?
हजुर, त्यो स्कुल छ नि।
हजुर हजुर।
स्कुलभन्दा अलि माथि र के यता सिधै आउनु माथिबाट।
ए हुन्छ हुन्छ हस्। ल साथीहरू, फर्स्ट टिप लागेको छ है महाराजगञ्जतिर 700को। अब जाँदैछु लिनलाई, यहीँ अगाडि हो एसएमएस स्कुल भन्छन्। भिडियो लास्टसम्म हेर्नु होला, यदि नयाँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि ठोक्नु होला है त साथीहरू। ल अहिलेको लागि यति नै, महाराजगञ्जतिर जाँदैछु, अब कता कता पुगिन्छ त्यताबाट अब। ल अहिले म मैती देवी आइपुगेँ। अहिलेको फर्स्ट टिप महाराजगञ्ज हाम्रो दुईजना सिस्टरहरू लिएर गएँ, त्यहीँ छेउबाट टिप लाग्यो युएस एम्बेसीबाट चाहिँ मैती देवी आइपुगेँ। अब मैती देवीबाट कताको टिप लाग्छ हेरौँ है। टिप त आइरहेछ, मिलाएर गर्नुपर्छ छोटो मिठो। यस्तै हो के गर्ने हजुर, यस्तै हजुर। मैती देवी साइडको पुलबाट चाहिँ अब उता कालो पुल रातो पुलतिर जाँदैछु। एउटा कलङ्कीको टिप लागेको छ, 1.5 किलोमिटर टाढाबाट लिन जाँदैछु कलङ्की, अब नारायणी पेट्रोल पम्प। यस्तै छ हजुर। अब यो बाटो कायदा छ, जामसाम नि नपर्ने। पहिला त खतम थियो, अहिले चाहिँ अलि राम्रै भएको छ भन्नुपर्छ। खोला खोला वारिपारी दुई किनारबाटै बाटो छ। बाटो चाहिँ अलि ठाउँ ठाउँ कतै कतै खालाखुली छ। अब के गर्ने, अब नेपालमा भत्केपछि बनाउनु जान्दैनन्, बनिरहेबाट भत्काउनु मात्रै जान्छन्। अब के गर्ने त, यस्तै हो है त। कुन क्यामेराबाट भिडियो गर्नुहुन्छ भनेर कति कमेन्टहरू आइरहेछ है टिकटकमा, अनि यो उमा पनि के अरे युट्युबमा नि आइरहेछ है। यसको विषयमा अलिकति थोरै जानकारी दिएँ है। मैले भिडियो बनाएको छु, भिडियो हेर्नुहुन्न अनि कता थाहा हुन्छ कि, मैले बारम्बार कति भन्नु कि होइन। भिडियो नै यो क्यामेरा यति पऱ्यो भनेर मैले त्यहाँ हालेको थिएँ त भिडियो हेर्नु न साथीहरू, अनि थाहा भइहाल्छ नि है त। ल फेरि भनिदिएँ मैले, यो क्यामेराको नाम रहेको छ Insta360 X5 हो है, यो लेटेस्ट भर्जन हो। छन त इन्स्टा मात्रै छ, गो 3 भनिन्छ, गो 2 के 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 के, अनि X3 X4 भनिन्छ। यो X5 हो लेटेस्ट अहिलेको, भर्खर 6-7 महिना भयो होला यो लन्च भएको। यो किन्नुको कारण भनेको अब यो रातो पुल है त। यो किन्नुको कारण चाहिँ अब ब्याट्री ब्याकअप, यसको ब्याट्री ब्याकअप पनि अलिकति राम्रो, सेन्सर अझै राम्रो, भिडियो क्वालिटीमा अझै राम्रो होइन। अनि नाइट भिडियोमा चाहिँ अझै राम्रो चाहिँ सेन्सर राम्रो भएको कारण नाइटको भिडियो बबाल निकाल्ने, धेरै बुलेट होइन, बुलेट भिडियो यसको धेरै उहरू छन्। एकदम फाइदा छ यो क्यामेरा लियो भने धेरै काम गर्छ। अब झन् अब गाडीमा भ्लग बनाउने साथीहरूको लागि चाहिँ यो क्यामेरा एकदम बेस्ट के, सबैभन्दा बेस्ट क्यामेरा यो गाडीको लागि चाहिँ, त्यही भएर यो लिएको। यसको प्राइस भन्नुपर्दाखेरि मलाई टोटल्ली यताउति गर्दाखेरि पऱ्यो होला 80,000 जति पऱ्यो। तपाईँहरूले कम्बो प्याक किन्नुभयो भने 1 लाखभन्दा माथि पर्छ। अब सेकेन्ड ह्यान्ड किन्नुभयो भने X3 30,000, X4 55,000, 50,000, 45,000। यो X5 त अब अहिले हत्तपत्त त्यति चाहिँ आइहालेको छैन होला सायद, मार्केटमा आए पनि त्यति धेरै आएको छैन होला सेकेन्ड ह्यान्डमा। यो त महँगै पर्छ, सस्तो दियो भने 70,000 65,000 देला, नत्र त 70,000 त घटी त दिँदै दिँदैन कसैले पनि है त। यस्तै छ हजुर, भिडियो चाहिँ राम्रो निकाल्छ, तपाईँलाई नि एकदम मन परेको छन् सम्पूर्ण साथीहरूलाई। अब भिडियो चाहिँ बब्बाल छ है, बब्बाल भन्नुहुन्छ, भिडियो बब्बाल भन्नुहुन्छ, झन् भिडियोमा भ्यू चाहिँ आउँदैन यार, के हो यस्तो यार, त न भिडियोमा भ्यू छ न लाइक छ, के भयो यस्तो झन् मैले झन् होइन अब मोनिटाइज पनि भयो च्यानल। अब साथीहरूलाई चाहिँ अब झन् अब राम्रो राम्रो गर्दै जानुपर्छ, राम्रो क्वालिटी दिन सक्नुपर्छ भनेर सबैमा क्वालिटी दिन खोजेको यत्र आउनु छैन, भ्यू चाहिँ जाँदैन। अब रोएर कराएर भएन, हेर्नु नहेरेपछि होइन, मान्छे सामुनै नपुगेपछि त कसरी भ्यू आउने होइन। यस्तै हो ल साथीहरू, केही छैन, गरेर जाउँ हुँदै जान्छ, हरेस खानुहुन्न होइन, जिन्दगी भने के छ र, यस्तै हो।
ल अहिले म लोकेसनमा पुग्यो। अब यो मान्छे लिएर कलङ्की जान्छु, कलङ्कीबाट कता कता पुगिन्छ भिडियो कन्टिन्यू हेर्नुहोस्। नयाँ नयाँ हुनुहुन्छ भने मैले बारम्बार भनेको च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो।
अगाडि शहीद गेट देख्यौ? मान्छे चढेको हेर त कति धेरै देख्यौ?
हेलो, नेसनल हस्पिटल हो,
हेलो। हजुर, म ठ्याक्कै हस्पिटल बाहिरै छु।
मेन रोडमा हुनुहुन्छ?
म ठ्याक्कै हस्पिटलकै अगाडि छु, मेन रोडमै आए नि हुन्छ।
हुन्छ, त्यो साइडको मेन रोडमा बस्नु, साइडको यता मेन रोडमा आउनु पर्ने, त्यो साइडको छेउको भित्र छिर्ने ठाउँमा है त।
ए ल ल, बुझेँ मैले। ल ल।
हस् हस् हस्, ओके। अहिले म कलङ्कीतिर छु। यहाँ टिप लिएर उता मैती देवी, उता रातो पुल कालो पुलबाट, अनि यहाँबाट फेरि एउटा असनको टिप लायो। अब असन जाँदैछु। हेलो,
हजुर हजुर।
ल न भोक लाग्यो त मलाई, अब के गर्ने होला?
ए अनि खाजा लिएर आएको त।
हजुर हजुर,
म खाजा पुऱ्याउन आउँछु नि त।
हुन्छ, खाजा पुऱ्याउन आउनु पर्ला त बाटोतिर, जमलतिर छ अहिले।
जङ्गलमा ठिकै हुन्छ।
ल है त, बनाउँदै गर्नुहोस् है, म आउँदैछु।
हस् हस् हस्।
हस्, thank you. अहिले म जमलतिर छु, कलङ्कीबाट यहाँ असन टिप लिएर आइयो। दिउँसोको 2 बज्यो। अब खाजा खान्छु अनि खाजा खाएर ड्युटी सुरु हुन्छ फेरि। जाम हेर्नुहोस् है, जाम अगाडि। आजभोलि अलिक फेरि जाम बढ्न थाल्यो, एकदम जाम छ जता गयो। त्रिपेश्वरमा यति जाम थियो, छलेर टाढा सुन्धारा भित्रभित्र। ठमेल आइपुग्यो अहिले। थोरै राजनीतिको कुरा गरौँ है, थोरै एक मिनट। अब आउने संसदीय चुनावमा चाहिँ केपी शर्मा ओली भिएस बालेन शाह अरे, कसले बाजी मार्ला अनि के छ तपाईँहरूको भनाइ चाहिँ थोरै कमेन्ट पनि गरिदिनु होला है त। नयाँले जित्नुपर्छ कि पुरानो नयाँ युवाहरूले जित्नुपर्छ, यो विषयमा थोरै एउटा कमेन्ट गरिदिनु होला है त। ल अब आफ्नै विषयवस्तुतिर जाउँ। अब ट्याक्सीवाला साहुजीहरूको विषयमा कुराकानी गरौँ है त थोरै। हाम्रो ट्याक्सी लाइनमा पनि ट्याक्सी साहुजीहरू पनि अनेक अनेक छन् है त। मैले फेरि आज अर्को अलिक फरक खालको साहुजीसँग भेट भएको थियो। फेरि उहाँले गाडी किन्दै हुनुहुन्छ अरे, गाडी चलाइदिनुपर्छ जस्तो पनि कुरो गर्नुभएको थियो, ड्राइभर खोजिदिनुपर्छ कि चलाउनुपर्छ जस्तो कुरो गर्नुभएको थियो। उहाँ चाहिँ मजाको हुनुहुन्छ है साहुजी। फेरि महिनामा 2 दिन फ्री कमाइ खान दिने, ड्राइभरलाई भाडा तिर्न नपर्ने 2 दिन है। त्यस्तो भाडा पनि सस्तो, 3000, 3300 है। कोही साहुजीहरू यस्ता हुन्छन्, कोही साहुजीहरूको भाडा 4500, कोही 4000, कोही 3700, कोही 3500, कोही 3300, कोही 3350, कोही 3000 थरी थरीका छन्। तर यस्तो महिनामा यति चाहिँ दिन चाहिँ कमाइ खाऊ, छुट्टी बस। अनि उस्तै पऱ्यो यो साहुले त फेरि महिनामा अलिअलि पैसा पनि दिने कि फेरि महिना अरे चाडपर्वमा भनौँ न, चाडपर्वमा यसो दसैँ तिहार त्यस्तो समयमा त्यस्तो पनि छ क्या फेरि। त्यस्तो गर्नु त राम्रै हो। अब ड्राइभरहरूलाई मेन कुरो त ड्राइभरले पनि अब राम्रोसँग काम गर्नु पऱ्यो, त्यही हो। साहुजीहरूले चाहिँ अब मेरो चाहिँ के भनाइ छ भने भाडा मात्र पैसा मात्र ठुलो कुरो होइन, मेन कुरो गाडी पनि बाँच्नु पऱ्यो, जतन हुनु पऱ्यो, आफू पनि बाँच्नु पऱ्यो, ड्राइभर पनि बाँच्नु पऱ्यो क्या। त्यो हिसाबले भाडाको समायोजन हुनुपर्छ क्या, त्यो भन्न खोजेँ मैले चाहिँ। ठिक्क भाडा क्या, खासमा भन्ने हो भने इबी ट्याक्सीको भाडा भनेको 3000देखि माथि नभएको राम्रो जस्तो लाग्छ कि मलाई।
कमाउनु त अब 7-8 हजार 8-9 हजार कमाइन्छ, कमाइन्छ भन्दैमा के सधैँ एकनास भइँदैन। अनि के त्यो 8-9 हजार 6-7 हजार कमाउनु त्यति सजिलो छैन नि त। पैसा कमाउनु कम्ता दौडिनुपर्छ त, कति अब बाटोमा झमेलाहरू त्यत्तिकै झेल्नुपर्छ, सजिलो छैन। के गर्नु, एउटा 300 टिप लिएर जान नि 1 घन्टा लाग्छ, उतैपट्टि 2 घन्टा लाग्छ। बिहान मलाई ठ्याक्कै 2 घन्टा लाग्यो 600 टिप गर्नलाई। अनि एक टिप कम्प्लिट गर्नलाई चाहिँ अब त्यत्रो 2-2 घन्टा टाइम बर्बाद हुन्छ। अब के गर्नु, सजिलो छैन पैसा कमाउन। सर सर हिँड्न पाए पो अनि सजिलो त अलि सजिलो छिटो समयमा पैसा कमाइन्छ, अनि सजिलो हुन्छ त, होइन त। ल यही हो, अब यति भन्दै अहिलेको लागि यति नै है त। अहिले चाहिँ म भद्रकाली छु, बानेश्वर सिभिल हस्पिटल जाँदैछु। एउटा कुरियर टिप पाएको थिएँ मैले नयाँ बजारबाट। तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, इनड्राइभमा कुरियर टिप पनि पाइन्छ, मान्छे मात्र होइन। एउटा कुरियर टिप भेट्यो अनि जाँदैछु है त। सिंहदरबार, माइतीघर, बबरमल, बिजुली बजार हुँदै बानेश्वर है त। यो अगाडि देखिरहनु भएको यो बन्दै गरेको भद्रकाली मन्दिर है। मन्दिर त छँदैछ, यो मन्दिरको साइडको यो भवनहरू। ओ my God, कस्तो डेन्जर जाम पऱ्यो यार, के गर्ने होला, कता जाने होला। ओहो डेन्जर जाम पऱ्यो सिंहदरबारमा। अब लेफ्ट हानेर जानु पऱ्यो यार। हेर्नु जाम, नेपालको जाम, मैले त्यसै भन्छु त। ए एक टिप गर्नु पऱ्यो भने 1 घन्टा लाउँछ। अब म यो जाममा बसेँ भने यो जाम कट्नलाई चाँडो कटेछु भने 3 चोटि नत्र 4 चोटि पर्छ कि म जाम लाइटमा। अब यो बाटो नजाने म, अब लेफ्ट हानेर अनामनगर भएर जाने, अलिकति घुम्ने, जाममा नपर्ने। फेरि अब यहाँ पनि लेनमा परिन्छ। अब म यसरी गइरहेको छु, मैले राइट छिरायो भने मलाई समाउँछ अगाडि। कति यहाँ अहिले गइरहेको भित्र उयो ट्याक्सी बाइकहरू यसरी छिराएको छ नि, हो देख्ने जतिले सबैले त्यहाँ अगाडि समाउँछ। त्यसो कहिले पनि नगरौँ है साथीहरू, हतार नगरौँ। हतार छ नि म जसरी बरु अर्को लेनबाट अर्कै बाटो घुमेर जाने हो क्या। अगाडि देखिरहनु भयो होला सिंहदरबार, अस्ति जेनजी आन्दोलनमा आगलागी भयो है। अब हुन नहुने थियो भयो, अब के गर्ने, अब भइसक्यो। बिस्तारै अब बनाउनुपर्छ, सबै मिल्नुपर्छ। के गर्नु, केही खराब व्यक्तिहरूले गर्दा आज देशको हालत यस्तो भयो, के गर्नु, दुःख लाग्छ। पृथ्वी जयन्ती अस्ति मनाएको अरे, पृथ्वी नारायण शाहको शालिग हो यो अगाडि। ठ्याक्क म यहाँ आइपुग्यो, खुल्यो। यहाँ यसरी म खुल्यो भने गएन, मलाई यहीँ कराब झ्याप पार्छ। त्यस्तरी जानु न है साथी यार, बिस्तारै हतार छैन। त्यहाँ चारचोटि बस्नुभन्दा के छ त, यसो घुमेर जाने नि त। उहाँ अगाडि अलिकति परिन्छ, अनि अनामनगर त्यो हनुमान थानमा अलिकति परिन्छ, त्यति त हो नि। अनि बानेश्वरमा अलिकति पर्छ कि, किन हतार गर्नु। यो लेफ्ट साइडको बगीखाना ध्वस्त बनाएको थियो अस्ति जेनजी आन्दोलन, यो पनि बनिसक्यो। एकछिन एकछिन एकछिन, हेलो, मेरो त फोनै उठाउनु भएन हजुर।
हजुर।
लौ न लौ, के गर्ने होला?
फोन उठेन?
कहाँनिर लानु पर्ने यो?
ए, हस्पिटलमै हो।
ए
नै त म कल गर्छु।
फोन गर्नु, म यहाँ छिरिसकेँ, अब कहाँनिर भन्ने थाहा भएन, आइसकेँ म।
ल ल।
ल फोन गरेर भनिदिनु त। सामान लिएर आइपुग्यो, फोनै लागेन क्या यहाँको मान्छेले फोन लागेन भन्दा पनि फोन उठेन, फोन उठेन, तनाव छ। ल सामान पनि झाऱ्यो, मान्छे भेट्यो, तर पैसै पाएन यार। पैसा अब उतैबाट दिन्छ भन्छ, उता सोधे उता दिन्छ भन्छ, उता सोधे उता दिन्छ भने यहाँ दिएन पैसा। फोटो खिचेर क्युआर राखेको छ, अब पैसा हालिदिन्छु भन्छ, दिन्छ दिँदैन, कोहीले दिँदैनन् कोहीले दिन्छन्, अब राम्रो दिइहाल्छन्, अब यस्तै हो होइन। दुई चार सयमा अब होइन जिन्दगी हुने होइन, पुग्ने होइन कसैले। त्यही हो, ल अब के भन्छ छैन, अब क्युआर गरिदिन्छु भनेपछि त कुरै खत्तम अब होइन। कोही कोही मान्छेहरूले दिँदैन नि, अलिकति खटा काम गर्छ, नत्र कोहीले त थपेर पनि दिन्छ नि। ल अब हस्पिटलबाट निक्लिँदैछु, कता टिप्ला छ हेरौँ। ल पैसा आइसक्यो, कुरा गर्दा त पैसा आइसक्यो यहाँ, ल नोटिफिकेसन आइसक्यो, टेन्सन छैन, पैसा आइसक्यो।
कता टिप लाग्ला त अब, यता बस्ने ठाउँ पनि छैन, कता बस्ने, झ्याप्प एउटा उठाएर हिँडिहाल्नु पऱ्यो भनेको। हजुर हजुर हजुर, पैसा आयो हजुर, पैसा आयो। हस् हजुर, thank you हजुर। कहाँ बस्ने होला, कहाँ बस्ने होला? उता पुरानो बानेश्वर जाने साइडपट्टि बस्नु पऱ्यो। अब यहाँ मेन रोडमा कहाँ बस्ने, ट्राफिक कतिखेर आउँछ थाहा हुँदैन, बर्बाद बनाउँछ है। बानेश्वर संसद भवन अगाडितिर हिँडिरहेको छु म। यहाँबाट राइट टर्न हानेर फेरि अर्को लेनमा, फेरि सेकेन्ड लेनमा हान्नुपर्छ। यसो विचार गरेर हेर्नुपर्छ। सिसी क्यामेरा पनि हुन्छ यतातिर, गाडीहरू त्यसरी नै आइरहन्छ। यसो दायाँ बायाँ हेरेर बिस्तारै एकछिन उह उह भन्दा भन्दै आइसक्यो। के गर्ने, बाइक त अलिअलि होइन पो, अलिअलि बिस्तारै आयो भने जान्दैन, के गर्नु। यस्तै यसो आफूले एकदम केयर गर्नुपर्छ साथी हो। ल सिधै यो 3 लेनमा आउनुपर्छ फड्को मारेर, जाममा पऱ्यो। ल अब कता टिप लाग्छ भिडियो हेर्दै गर्नु होला साथीहरू है। अघि सिभिल हस्पिटल हुँदा टिप लागेन त्यहाँबाट, अब यता नयाँ बानेश्वर चौकतिर आएर भएर फेरि त्यही सिभिल हस्पिटलबाट टिप लागिरहेको फेरि लिन जाँदैछु। त्यहीँ जानु पऱ्यो हस्पिटलभित्रै, मान्छे त्यहाँ क्यान्टिनमा छ अरे, त्यहाँबाट लिएर अब सोरखुट्टे नयाँ बजार है, फेरि अहिले त्यताबाट आएको त्यतै फेरि अब ठिकै हो, राम्रै हो, आफूले त्यतैको फेरि टिप गरेर मन लाग्ने। के गर्नु हौ, रायमाझी मार्ग सोरखुट्टे चोकबाट भित्रपट्टि। क्यान्टिन कतापट्टि साइड छ। अहिलेसम्म यो हस्पिटल छिरे पनि क्यान्टिन स्यान्टिनको बारेमा थाहा पनि छैन। अहिलेसम्म बिरामी भएर अथवा कुनै बिरामी आफन्त लिएर चाहिँ हस्पिटलभित्र नभएर खासै जानकारी छैन। प्यासेन्जर त कति लिएर आयो कति गर्यो होइन। क्यान्टिन कहाँनिर छ, सेक्युरिटीलाई सोध्नु पऱ्यो यहाँ हाम्रो सेक्युरिटी दाजुहरू डनहरूलाई। हेलो दाजु, क्यान्टिन कतापट्टि हो? यतापट्टि हो? ए क्यान्टिन यतापट्टि छ अरे, यतापट्टि जानु पऱ्यो। एक्सक्युज मी सिस्टर, हेलो, किधर होला त मान्छे, किधर होला त, इधरै होला त। ल देखियो देखियो। होइन यो कस्तो बाटोमा आइपुग्यो, गाडीमा त ट्याक्क ठिक हुन्छ यार, बर्बाद भयो नि साथी यार। रायमाझी मार्ग भनेर हतार गरेर उठाइहाल्यो, सोरखुट्टे होला भनेर यत्र सोरखुट्टे भन्थ्यो, उस्तै उस्तै नाम पर्नाले आइपुग्यो यता पेप्सी कोलातिर यत्रको। चोक्टा खाना गएपछि झोलमा डुबेर मऱ्यो भने जस्तो भएछ, केही छैन। अब पेप्सी कोलातिर छु। यसो यतातिरबाट नि एउटा टिप उठाऊँ है, गल्ली गल्ली बाटो साह्रो रहेछ, नयाँ गाडी यसो विचार गरेर मिलाएर गर्नुपर्छ। यो गाडी नहिँड्ला भने जस्तो, यो कति बाटो पनि कस्तो, क्यामेरामा त ठुलै देखेर यहाँ चाहिँ सानो छ, ठ्याक्क गाडीमा त ठिक हुने। कहाँ निक्लिन्छ थाहा छैन, यहाँबाट सिधै जानु मेन रोड निक्लिन्छ भन्नुभएको थियो। अलिकति हटाउने हो कि हजुर? मेन रोड निक्लिने कताबाट? मेन रोड सिधा कि यता? छिर्दैन नि त उतै। हजुर हजुर, म उतै जानु पर्ने, के अरे होला यस्तै हो। म राइट हान्छु, छिर्दैन, कहाँ छिर्छ के के हो के हो, तालको छ केटाहरू फेरि यार, कहाँ छिर्छ भने ल्याएर यत्रो बाटोमा भन्दैछु गाडी एउटा भने छिर्दैन भनिरहेको छ त, ल्याएर भित्तामा जति हाल्छ केटाहरू त तालकै छ। जिस्किने पनि एउटा हुन्छ नि केटा हो, यस्तो नगरौँ न केटा हो। त्यही त बाटो बिर्सेर तनाव भइरहेको छ आफूलाई, गल्ली गल्ली घुमिरहेको झन् अहिले ल्याएर त्यसो पार्छ केटाहरू यार।
आइपुग्यो, म्यापै हेर्नुपर्छ कि यार। हेट, कहाँ निक्ल्यो निक्ल्यो। त माथितिर जानु पऱ्यो, जाँदा पुग्ला पुग्ला है। हेत्तेरिका। ल साथी, गल्लीतिर हराइयो, अब कता पुग्ने थाहा छैन। अब टिप खोजौँ एउटा है। गल्लीतिर हराइयो हराइयो यतातिर। अहिले म एयरपोर्टतिर आइपुगेँ है, एयरपोर्टतिर छु। डोमेस्टिक जानु पऱ्यो, सुसु गर्नु पऱ्यो, अनि एउटा टिप राम्रो टिप उठाएर भाग्नु पऱ्यो। अहिले 4 बज्यो, टिप त आइरहेछ है। नेपाल भैँसीपाटीतिर टिप आइरहेछ। र टिप उठाउँ अनि भागिहालौँ। पहिला डोमेस्टिक जाउँ, तल्लो इन्टरनेसनल, माथिल्लो डोमेस्टिक एराइभल, डिपार्चर एराइभल माथि नै छ है। यस्तै छ निर्माया यो संसारको रीत, होइन छैन भन्दिनँ, पिरती लागे हो मैले तिमीसँग। वेट वेट वेट, एउटा चिट सामान पऱ्यो, भागिहाल्नु पऱ्यो यहाँ पार्किङतिर। पिसाब हेर्नु पऱ्यो अनि टिप उठाएर हिँडिहाल्नु पऱ्यो। सोल्टी ब्याङ्कको ल टिपायो ल एउटा, उठ्छ कि उठ्दैन थाहा छैन, उठ्यो भने उठिहाल्यो। हेलो हजुर, कहाँ डोमेस्टिक हजुर?
हेलो, डोमेस्टिकको ठ्याक्क यो एक्जिटमा पार्किङमा होइन, त्यो बाहिर निस्किने ठाउँमा।
पार्किङ साइड, यो पार्किङ साइडपट्टि आउनु ल।
पार्किङ साइड तल झर्नु न ओह्रालोमा।
हजुर, ओह्रालो ओह्रालो आउँदैछु म है त।
म ठ्याक्क त्यो ओह्रालोमा आउँछु।
हुन्छ हुन्छ, हस् हस् हस्, ओके वेट।
कालो कोट।
राइट, मान्छे वेट गरेर होला। सोल्टीतिर हो हामी।
सोल्टी ब्याङ्क।
ड्युटीको टाइम चाहिँ फिक्स हुनु पऱ्यो।
मान्छे सधैँ यस्तै हरिबिजोग यहाँ त, के गर्नु, युवा जति सबै बाहिर हो।
कस्तो छ त्यस्तो। बुढाखाडाले अब छोड्नै खोज्दैन नि। काङ्ग्रेस पनि त्यस्तै छ, ओलीले ल्याइहाल्यो। कहाँबाट बन्छ? 30 वर्ष 35 वर्ष यिनीहरूले गर्दा केही गरेका छैनन्, अझै पनि उनीहरूलाई चाहियो।
केही गरेको छैन, अझै पनि उनीहरूले दिन्छु भन्छ, के गर्नु।
भेडाहरू फेरि त्यही तिनीहरूलाई दिन्छन्। अहिले भिजनरी नेता आयो भने त 10 वर्षमा देश कहाँ पुऱ्याउँछन्। यस्तो देश त संसारमा कतै छैन कि राम्रो त जताततै घुमे, सबै हावापानी मिलेको तराईदेखि पहाडसम्म है। हिमाल। रिङ रोडबाट जानुहुन्छ कि भित्रभित्रबाट जानुहुन्छ?
हजुर हजुर,
रिङ उबाट जानुहुन्छ कि मेन रोडबाट?
यता शङ्खमूलबाट जाने खोला खोलै तिनकुनेबाट त्यताबाट छिटो हुन्छ।
खोला खोला हुन्छ।
सोल्टी मोडतिर आइपुग्यो। अनि सोल्टी मोडतिर थिएँ, यहाँ सोल्टी सिटीबाट फेरि टिप्ला है। कालीमाटीतिर यहाँको यहीँ नजिकै हो, तर बाटो चाहिँ घुमाएर देखाइदिएछ, अलिकति बढी पैसा देखाएको छ। फेरि बढी भने त्यस्तो लास्टै बढ्यो भने अलिकति लाग्ने भन्दा थोरै बढी चाहिँ पैसा देखाएको छ है। बाटो घुमाएर देखाइदिएछ है, त्यही भएर हो। ल मेरो लोकेसन चाहिँ त्यहाँ माथिबाट भित्र सोल्टी सिटी अपार्टमेन्ट, तपाईँहरूलाई भिडियोमा देखाउँछु, हेर्दै गर्नु है त। यहाँबाट राइट सिधै गएँ कलङ्की। ऊ त्यो अगाडि सेतो ढोकामा अरे है।
हजुर, एन्ट्री गर्ने
ओके ओके, निशान लामा 9810 1216 भयो नि त। ल हजुर हजुर, ओके।
निशान लामा।
ल यो कत्रो बिल्डिङ हो अरे के अरे, अब विदेशमा यस्तो सामान्य, हाम्रो नेपालीको लागि ठुल्ठुलो हो क्या। ल पुग्यो, उ त्यहाँ अगाडि सेतो ढोकामा गाडी घुमाएर बस्नु पऱ्यो, मान्छे यहीँ आउँछ अनि लिएर जानु पऱ्यो है त। ल यहाँ गाडी घुमाउँछु। एयरपोर्ट आएको हेर न ल, आमामामा मान्छे जाम गरेर तनाव। हत्तेरिका कसरी निक्लिने होला हेर, गाडी जाम गऱ्यो। परदेशी नै थिएन रहर बाध्यताले भने जस्तै छ जिन्दगी पनि यार, के गर्नु हामी नेपालीहरूको अवस्था के गर्नु, गम्भीर गम्भीरै छ है। Excuse me, excuse me, हेर नेपालीहरू विदेश जाने हुन त पुऱ्याउने मान्छे छन्, सबैजना त होइनन्, तैपनि हेत्तेरी पाए मै त जान्थ्यो, नमिलेर मात्र हो। के गर्नु, देख्न त ट्याक्सी चलाएर चाहिँ मजाले पैसा कमाएको देखाएका छन् देख्ने मान्छेले, यसलाई किन विदेश जानु पऱ्यो भन्ने छन् होइन। तर यहाँ मनको व्यथा, आफ्नो कथा व्यथा भनेर छुट्टै छ ठाउँमा छ। के गर्नु, कति साथीहरूले के भन्नुहुन्छ भने आफ्नै देशमा कमाइ यहाँ छ, परिवारसँगै छ भन्नुहुन्छ क्या। परिवारसँगै भएर आफ्नो देशमा मात्र भएर पनि नहुँदो रहेछ क्या साथी हो। अब सधैँ अब एक दिन रमाएर नहुँदो रहेछ, बाहिर रमाएर देखेर मात्र भएन, भित्री आर्थिक अवस्था आफ्नो पारिवारिक अवस्था अलि नाजुक हुँदाखेरि दुःख लाग्छ, नरमाइलो लाग्छ नि त। अब सम्पूर्ण साथीहरू धेरै जस्तो प्रायः विदेशमै हुन्छन्, सबैको राम्रो भयो भनेर त भने होइन मैले, सबैको राम्रो पनि भएको छ भन्ने पनि छैन, कतिको नराम्रो पनि छन्। तर जे जति राम्रो होइन, उन्नति प्रगति भनेको अब परदेश गएर आएर नै भएको देखिन्छ होइन। अब के भन्ने अब खै, रहर त कसलाई थियो र परदेशी नै, तर यस्तै भयो। यो ट्राफिकले पनि माथि जानु नदियो ल्याङ हाने नि, फेरि रिसै उठ्ने के फेरि यस्तो भयो भने चाहिँ। अब त्यो माथि जाम पनि छैन, केही पनि छैन, बाहिर लहर्छ यार। डोमेस्टिक जाउँ मुत्न जानु, मुत्न पनि दिँदैन भयो अब आफ्नो देशमा। अब यहीँ अब ऊ भइसक्यो, अब रिस उठ्छ नि। अब न पार्किङ खाली हुनु न उता जानलाई जाम हुनु, गएर यसो पिसाब फेर्न पाए त हुन्थ्यो नि। यस्तो छ यार, के गर्नु र। ल बाहिर निक्लिँदैछु, अब के लहटिहाल्यो। डोमेस्टिक जाउँ भनेको जानै दिएन। यस्तो भएपछि अब के गर्नु बाबै। अहिले बेलुकाको 8 बजे ट्याक्राकै 8 बजेर 5 मिनट गयो। एयरपोर्टबाट एउटा टिप उठाउँ भनेको, अब एयरपोर्ट छिर्न पनि दिएन, माथि जान पनि दिएन, बर्बाद भइहाल्यो। निक्लिँदैछु, तल जाउँ, तल गएर फेरि टिप लगायो भने माथि तलबाट फेरि घुमेर आउनुपर्छ। अब के गर्नु त, अवस्था त्यस्तै छ। 50 लाखको ट्याक्सीमा 150 200 टिप आउँछ। अब के भन्ने, अब के गर्ने, यस्तो बेलामा हाँस्ने कि रुने भने जस्तो कि। भाडा पनि उठाउन नसक्ला भन्ने टेन्सन के, आपतै छ आजभोलि त। मेन कुरो त अब भाडा घटाइदियो, अब हामीहरूलाई काम गर्नेलाई त मर्ने जोत्नु जोताइहाल्यो नि। अब के गर्ने, नअरू पनि भएन, अर्का गाडी लिएपछि भाडा तिर्नै पऱ्यो, नतिरे यता फेरि गोजीबाट भए पनि दिनुपर्छ, कमाएन भने कम त गाह्रो छ र। मान्छेले देख्न पो 50 लाखको ट्याक्सी, नयाँ ट्याक्सी रोडा कुदा छ, पैसा कमा होला राम्रै होला भन्छ, देख्न मात्र हजुर, देख्न मात्र, बाहिरी हाँसो भित्री रोदन हो क्या। अब के गर्नु, यसो एकछिन यतै बसौँ है, कता टिप उठ्छ कि। फाइनल्ली साथीहरू, अहिले म एकान्त कुनातिर छु। हिजो पनि एकान्त कुनातिरै थिएँ लास्ट टिपमा, आज पनि यता आइपुगेँ। एयरपोर्टबाट एकान्त कुना टिप लिएर आएको। अब कलङ्की जानु पऱ्यो, कलङ्की गएर चाहिँ साउजीलाई भाडा दिनु पऱ्यो। 3 दिन भयो भाडा नदिएको, 3 दिनमै दिनुपर्छ भन्ने छैन, 10 दिनमा नि दिए नि भयो, 5-6 दिनमा दिए नि भयो। तर म अरू जस्तो होइन, भाडा अब भ्याएसम्म टाइममै दिन्छु, नभए 5-7 दिन 8 दिन होइन 5 दिनमा दिने गरेको छु। त्यही भएर भाडा दिन जानु पऱ्यो, भाडा दिएर अनि घरतिर लाग्नु पऱ्यो। गाडी चाहिँ मैले आफ्नै घरमा लाने हो, लगेर आफ्नै घरमा चार्ज हाल्ने हो, चार्जको पैसा नि साउजीले तिर्ने हो। मेरो भाडा 3300 हो है, बिन्दास छ, एकदम विश्वास गरेर दिनुभएको छ। म पनि अब मेरो बानी थाहै छ तपाईँहरूलाई, अर्काको गाडी भयो भने एकदम माया जतन एकदम चिरिच्याट्टै पारेर चलाउने हो कि। अस्ति एकजना, अस्ति होइन धेरै सोधिरहन्छन् प्यासेन्जरहरू बेला बेलामा, भाइको आफ्नै गाडी हो भनेर सोध्नुहुन्छ। अनि होइन मेरो त साउको हो, भाडाको हो, यति यति दिनुपर्छ भनेर भन्दाखेरि होइन अब हावा नबोल्नु भाइ, मलाई त पत्तै लाग्दैन तपाईँ कुरो, मान्छे हेर्दा त अब तपाईँ अरू गाडी चलाउनु जस्तो पनि देखिँदैन, गाडी नि यस्तो सरसफाइ चट्ट कति सफा बनाएर लिएर हिँड्नु भएको होइन होला, किन ढाँट्नु भयो भन्नुहुन्छ कि कतिले। होइन किन ढाँट्नु र, अब आफ्नै गाडी भए त आफ्नै भनिहाल्थेँ, आफ्नो गाडीले किन अर्को गाडी भन्थेँ मैले भनेर भन्छु क्या। हो त्यस्तो हो क्या म, जुनैसुकै गाडी चलाउँदा नि आफ्नो जस्तो जतन सरसफाइ गरेर चट्ट होइन, मान्छे पनि सरसफाइ गर्ने, गाडी पनि चिटिच्याट्ट बनाएर हिँड्ने हो क्या म, मेरो बानी त्यस्तो छ। तर के गर्नु, आफ्नो साथीभाइले चाहिँ धोका दिने, मेरै नाम बदनाम गर्ने भयो। के गर्नु, अस्ति मैले एउटा ड्राइभर के त मेरै अस्ति चलाएको गाडी दिएको थिएँ, मैले भिडियो पनि हालेको थिइनँ है। ऊ केटोलाई चाहिँ है साथी हो मेरो, 3-4 महिनादेखि अगाडि नै गाडी खोज्दिनँ साथी, इभी ट्याक्सी चलाउने धेरै धोको छ भनेर भनेको थियो। त्यही भएर नि गाडी खाली भयो भनेर उसलाई चाहिँ मैले त्यो चलाएको गाडी दिएर मैले यो चलाएको, कति 5 दिन जति चलाएको जस्तो लाग्थ्यो गाडी। त्यसपछि त केटो बिरामी भनेर भाग्यो, एक दिनको भाडा पनि छैन, मान्छे कन्ट्याक्ट पनि आउँदैन, फोन पनि उठाउँदैन, मेरो पनि कसैको एक दिनको भाडा लिनु रहेछ। ठिक छ होइन, अब गाडी चलाउन मन लागेन भने यस्तो यस्तो हो, म गाडी चलाउन सकिनँ अथवा भाडा उठाउन सकिनँ, म नचलाउने भन्न सकिन्छ होइन, त्यसो भन्ने भए हुन्थ्यो। मान्छे कन्ट्याक्ट बिन भइदियो कि, त्यसो गर्नु भएन नि, फोन लाग्छ फोन उठाउँदैन, एक दिनको भाडा लिनु रहेछ, अब के गर्ने, त्यस्तो घात गर्छन्। अब यो मात्र होइन, घात त मलाई ठुला ठुला घातहरू गरेका छन् आफ्नो साथीभाइले, सबै कुरो के भनिरहनु है। 6000 पैसा कमाउन सकिनँ, 5500 मात्र कमाएर हिँड्यो। बेलुका 9 बजिसक्यो, अब के गर्ने, अब बसेर भएन, अब घर जाँदैछु। कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नुहोस्, सल्लाह सुझाव दिनुहोस्, तपाईँहरूको केही गुनासो छ भने कमेन्ट गर्नुहोस् है।
राम्रोसँग काम गरे हुन्छ, अर्काको चलाए पनि ठिकै छ। अब आफ्नो पैसा हुन्छ भने अब आफैले पनि गर्नुहोस्, त्यही हो है त। ल यति भन्दै अब म अहिले बल्खु आइपुगेँ। आजको लागि यति नै। अब साउजीलाई भेटेर सिधै घर लाग्दैछु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद है त। ल आजको लागि यति नै।